भन्छ
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। र आज चाहिँ हामी जाँदैछौँ पर ब्लड डोनेट गर्नु हाम्रो दुईजनाको पर। हो बोलौँ भनेको मेरो फेभरेट रहेछ नि त डिभाइन। र त्यही आरएचए भनेर चाहिँ ब्लड डोनेसन क्याम्प राखेको छ कि पर विशालमा, अनि त्यही भएर दुईजना जाँदैछु। र हाम्रो अरू फाल्टो काम पनि छ, भयो भने विशाल मेगामार्ट पनि जाने हो। अन्त त्यही जाँदैछु अहिले दुईजना। तर 10 बजी बोलाएको थियो, अब 12 बजिसक्यो हो। हामी कहिले टाइममा पुग्दैन नि त, यस्तै हो अब के गर्नु हो।
प्रिया भए चाहिँ हामी सायद टाइममा
प्रिया भए चाहिँ किनभने प्रियाले एकदम टाइमको ख्याल राख्छ। हामी दुईजना चाहिँ अलिकति केयरलेस छौँ क्या हो टाइमलाई लिएर। एकदिन हामीलाई
होइन, केयरलेस भन्दाखेरि पनि हामी ढिलो छौँ हुन्छ नि। हो, केयरलेस पनि छौँ,
त्यो उयो हुँदैन हौ, के भन्छ त,
टाइमको भ्याल्यु छैन हौ हामीलाई।
कुन दिन हामीलाई यही टाइमले कुन दिन हामीलाई
त्यो प्राउड हुने कुरा होइन, बर्बाद गर्छ।
खाइदिन्छ दुईजनालाई नि। भगवान् त्यस्तो त नहोस् है, भगवान् मन्दिर आइपुग्यो, त्यस्तो नहोस् भगवान्, मन्दिरको छेउमा यस्तो बोल्दिनँ म।
के के नभनेको।
हामी चाहिँ आइपुग्यौँ कि यहाँनिर, तर अब म भित्र चाहिँ भिडियो गर्दिनँ होला किनभने म अप्ठ्यारो हुन्छ, अप्ठ्यारो लाग्छ हो। आई चाहिँ पुग्यो हामी यहाँनिर।
मनलाई शान्ति गर्नु।
बाई। अब ब्लड डोनेट गरिसकेर भेट्छु ल, बाई।
बाई बाई।
हामीले चाहिँ हामी चाहिँ ब्लड डोनेट गरिसक्यौँ। ब्लड डोनेट गरेर आएँ हो। यहाँबाट चाहिँ सर्टिफिकेट दिनुभएको छ एउटा, अन्त यो बोतल दिनुभएको छ। अब यो चाहिँ किन के को लागि हो भनेर अब अहिले रुम पुगेर भन्छु म हो। यहाँ दिइसकेँ। अब चाहिँ हामी गएको जाँदैछु विशाल मार्ट जानु भनेर भनेको। अब यत्तिकै बोकेर त कसरी जानु होला भनेर सोच्दैछु। अब ब्यागमा हाल्नु भने पनि कुच्चिन्छ हो।
खै हेर्नु
जाँदैछु। भइहाल्छ।
उता जाऊ है,
मेरो चाहिँ के भने निस्किनु बित्तिकै यहाँ मैले यस्तो रोड क्रस गरेको त यति गोबर ढक्कै किल्चिएर ल माग्दैछ।
नदिने।
यस्तो घिनलाग्दो गोबर किल्छ कि मैले चाहिँ यहाँ पछाडिबाट अङ्कलले देखिराख्नु भएको थिएछ कि कस्तो हाँस्दै हेरिराख्नु भएको रहेछ मलाई, ग्याच्चै किल्ची पठाएँ। केही छैन तर अब
तर मलाई त हेर्दै जाँदैछु, मन पर्दै जाँदैछ।
मैले त दामी भेटेको छु पिङ्क कलर।
मैले येलो।
ल बाई। र हामी चाहिँ घर आइपुग्यौँ हो। विशाल मार्ट जाने भन्दै थियो, विशाल मेगा मार्ट जाउँ भन्दै थियो, विशाल मेगा मार्ट जानु भन्दै थियो। एक दुईवटा सामान किन्नु थियो नि त मेरो। अन्त त्यहाँबाट निस्केर अलिक त्यो पर हिँड्दाखेरि त कस्तो भयो नि त, ब्लड डोनेट गरिसकेर त के हो गरम पनि थियो, बाफेर त्यसै पनि बाफेर गरम भएर कस्तो भयो, रिङकटाहरू चले जस्तो भयो कि दुईजनालाई नै। अनि त्यो भएर चाहिँ गइनँ, सिधै रुम जाउँ भनेर रुम आएँ हो। र त्यहाँबाट चाहिँ यो दिनुभएको छ हामीलाई, यो दिनुभएको छ हो, यहाँ फोटोसँगै दिनुभएको छ। अन्त र एउटा सर्टिफिकेट दिनुभएको छ, ब्लड डोनेट गरेको सर्टिफिकेट दिनुभएको छ हो। यो चाहिँ रबिनहुड आर्मी भन्ने सिलगढीमा एउटा एनजिओ नै जस्तो लाग्यो मलाई यो हो। एनजिओ हो कि के हो, म एनजिओ भनौँ, एनजिओ छ हो। अन्त उनीहरूले चाहिँ यो अर्गनाइज गर्नुभएको थियो होइन। अन्त योसँग चाहिँ हामीलाई दिनुभएको छ। उहाँहरूले चाहिँ मिठाई दिनुभएको थियो हो। मिठाईमा के दिनुभएछ, ए ओआरएस र मिठाई दिनुभएको थियो। ए मिस्टी रहेछ। मलाई चाहिँ पुरा भोक लाग्यो कि मैले खाएँ ल। बोतल दिनुभएको छ त्यो, बोतल दिनुभएको छ। अन्त यहाँनिर चाहिँ यो बोतलमा चाहिँ ए यता रहेछ, यहाँनिर नम्बर दिनुभएको छ, उहाँहरूले नै नम्बर दिनुभएको छ यहाँनिर। यहाँ चाहिँ के गर्दा हुँदो रहेछ भन्दाखेरि चाहिँ यहाँनिर ए डोनेट सरप्लस अरे के, यो चाहिँ बिहा मरो बर्थडे अब के त्यस्तो अब के के ओकेजनहरूतिर होइन, तपाईँको अब खाना उब्रिएको हुन्छ, उब्रिन्छ, त्यो त्यसै हामी फाल्छ, उयो गर्छ। अब गाउँ बस्तीमा त हामी अब सुँगुरलाई चारो हुन्छ, तर त्यो सुँगुरले पनि टोटलै चारो त खाइसकिसक्दैन होइन हो। अन्त त्यो चाहिँ अब यतातिर यो चाहिँ अब सिटीमा अब खानाहरू उब्रेको छ, बिहाको मरौको बर्थडे पार्टी के के को भयो, त्यो फ्याँक्नु भन्दाखेरि चाहिँ हामीले त्यहाँ यहाँनिर डोनेट गर्नु सक्ने रहेछौँ। यो चाहिँ उहाँहरूले लिनु आउनु हुँदो रहेछ, लिएर अन्त यता उयोहरूमा बाँडिदिनु हुने रहेछ खाना होइन। अन्त यहाँ चाहिँ छ फेरि फ्रेस फुड। अन्त फ्रेस फुड भनेर चाहिँ अब कोही बेला तपाईँलाई अब तपाईँको बर्थडेमा अब के अब एनिभर्सरी के केमा अब त्यो खानाहरू डोनेट गर्नु मन लाग्छ नि होइन, म गर्छु भन्ने त्यो उयो हुन्छ। त्यति बेला चाहिँ तपाईँहरूले आफ्नो बर्थडे या के आफ्नो स्पेसल त्यो उयोमा होइन, पछाडिबाट हेर न, तपाईँको स्पेसल उयोमा अझै अझै स्पेसल बनाउनु चाहनुहुन्छ भने चाहिँ यहाँनिर यी फुड डोनेट गर्दा हुने रहेछ। अन्त अर निड ब्लड भनेर पठाउनु भएको छ, भने लेख्नु भएको छ। र ब्लड चाहियो भने पनि फोन गर्दाखेरि हुने रहेछ यो नम्बरमा, यो नम्बरमा हो। अन्त ब्लड चाहियो भने गर्दा हुने रहेछ। तर अहिले भर्खर उसले उसको नानाले फोन गर्नुभएको थियो कि, अन्त उसको दिदीको को फेरि बिमार हुनुभएछ, हस्पिटलमा रहेछ, ब्लड चाहिएछ। अब उसलाई थाहा थिएन हो, भर्खर फोन गर्नुभयो दिदीले पनि। अन्त मारिदिन्छु उसलाई। अन्त त्यही उसको लागि फोन गरेको थिएँ ब्लड चाहियो भनेर। तर फोन गर्दाखेरि चाहिँ उनीहरूले के भन्नुभयो भने चाहिँ के भन्यो भन त,
उयो के भन्छ, उनीहरूले ब्लड ब्याङ्कबाट चाहिँ रिक्वेजिसन फर्म के के दिन्छ अरे हो। त्यहाँदेखि त्यो लिएर चाहिँ म त्यहाँ जानु अरे ब्लड डोनेसन क्याम्प भएको जग्गामा। त्यहाँदेखि त्यहाँबाट चाहिँ एउटा कार्ड दिन्छ अरे हो। त्यो कार्ड लिएर फेरि ब्लड उयो ब्याङ्कमा जानु अरे, अन्त चाहिँ ब्लड पाउँछ।
त्यसो गर्नुहुँदो रहेछ हो, सजिलोसँग चाहिँ पाउँदैन रहेछ भनौँ न। जस्तो कि हामीलाई लागेको थियो हो, हामी अब ब्लड पाउँछ भन्दाखेरि चाहिँ सोचेको थियो कि हामीले अब प्लस हामीलाई आज डोनेट गरेर आएको, डोनेट गर्नेहरू झन्
ए, यो पाएको हामीले मिठो छ।
डोनेट गर्नेहरूलाई चाहिँ अलिक भए पनि त्यो गरिदिनुहुन्छ होला भनेर सोचेको थिएँ। तर होइन रहेछ, फर्महरू फिलअप गरेर के के कार्ड दिनुहुन्छ अरे, त्यो गरेर अझै त्यहाँ उता के पो ब्लड ब्याङ्क गएर बुझाएर त्यो गरेर मात्रै दिनुहुने रहेछ हो। तर दिनु चाहिँ हुन्छ भनेर भन्नुहुँदै थियो हो। अन्त ए नम्बर यहाँ छ है, तपाईँहरूलाई पनि चाहियो भने फोन गर्न सक्नुहुन्छ। नम्बर त उल्टापाल्टी देख्दै होला है,
यस्तो गरेर देखाउ न।
कसरी टिप्नु सक्नुहुन्छ भने टिप्नुहोस् त मलाई। र अब चाहिँ हामी यही मिस्टी खाने हो, यो खाने, भोक लाग्यो। अन्त अब खाना पनि पकाउने टर्न गरिमाको त्यो खाना पकाउने, ऊ सक्दिनँ भन्दैछ, लड्छु भन्दैछ कि। अब
आमा, त्यस्तो साह्रो त भनेको थिइनँ।
भनेको छु अब सायद हामी अब अर्डरै गरेर खानु पर्ला खाना हो। चल bye, thank you for watching. यसरी नै माया दिइराख्नुहोस् होला मेरो च्यानललाई। बाई बाई, अब अर्को नेक्स्ट भ्लगमा भेटौँ। बाई।